कानुन सम्मत भयो भन्दैमा न्यायोचित हुँदैन धेरैवटा कुरा। मिटर ब्याज पीडितहरूको हकमा मेरा यी माग सभामुख मार्फत म प्रत्यक्ष प्रधानमन्त्रीज्यूमा राख्न चाहन्छु। तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णायक काम गर्नु पर्यो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिलाउन पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज इजलास बनाउनुहोस्। छानबिनको लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेको लम्बेदान प्रक्रियामा मिटर ब्याजी पीडितले न्याय पाउँदैनन्, यो इमिडिएट गर्नुपर्ने। मिडियम टर्ममा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् किन लिन्छन् आम मानिसले चर्को ब्याजमा ऋण, कति लिन्छन्। स्वास्थ्यको लागि हो भने विपन्न वर्गको कार्ड दिन टास्क फोर्स बनाएर दिनुहोस्। सरकारी सुविधाहरूमा सरलै पहुँच बनाउनुहोस्। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एउटा कोष बनाउनुहोस् र राष्ट्र बैङ्क अन्तर्गतको निगरानीमा यो वर्गलाई सहुलियत ब्याज दरमा दिने जिम्मेवारी दिनुहोस्। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ सभामुख महोदय। यसलाई वान्स एन्ड फर अल अन्त्य गर्नुहोस्। ल्यान्ड रिफर्मले ल्याएको उपलब्ध।
सभामुख महोदय, म निर्वाचित भएको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भारेमा रहेको साखु फट्केश्वर सडक भाँसिएको 6 महिनाभन्दा बढी भइसकेको छ। कुनै पनि बेला बाटोको पहिरोले गाउँ बगाउने र क्षति हुने, सवारी साधन खसेर ठूलो जनधनको क्षति हुने सम्भावना पनि छ। यो अवधिमा म सङ्घ र प्रदेशको भौतिक मन्त्रालयमा बारम्बार फलोअप पनि गरिरहेको छु। कहिले म्याथ थप त कहिले हस्तान्तरणको बहाना देखाउँदै सङ्घले प्रदेशको र प्रदेशले सङ्घको जिम्मेवारी देखाएर पास पास गेम खेलिरहेका छन्। सम्माननीय सभामुख महोदय, मैले पटक पटक विभिन्न निकायसँग गएर र आज संसदबाटै पनि सरकारको ध्यानाकर्षण गराउँदा पनि यो बाटो यथाशीघ्र बन्दैन भनेदेखि र त्यहाँ भोलि कुनै दुर्घटना भयो, त्यहाँ जनधनको क्षति भयो, कुनै मानिसको मृत्यु भयो भनेदेखि म सरकारलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। साथै यदि संविधानले परिकल्पना गरेको सङ्घीयता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने सङ्घीयता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन।
प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मन लाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनुहोस् आएर। दुध किसानको हालत उस्तै छ, मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिने हो कि बालुवाटार हुल्दिने हो? नत्र सरकार बिउजिँदैन। किसानले तयारी गरेका छन्, साङ्केतिक आन्दोलन हो, दुध पोखेर गरेका तयारी। अब किसानले गोठबाट पालेका पशु चौपाए सिंहदरबार र बालुवाटार लगाएर हुल्दिन्छन्, त्यसका लागि सरकार तयार रहोस्। धन्यवाद।
महोदय, श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको विषय अहिले मिडिया हाउसबाट सडकसम्म पुगेको छ। प्रजातन्त्रको बहाली पुनर्स्थापना मात्र होइन, सुशासन, पारदर्शिता लगायत आम मानिसलाई सुसूचित गर्नमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सञ्चार जगत र श्रमजीवी पत्रकारहरू आज विषम परिस्थितिबाट गुज्रिरहेका छन्। श्रमजीवी पत्रकारहरूले झेल्दै आइरहेको आजको यो समस्यालाई राज्य व्यवस्थाले बेलैमा हल गर्न सकेन भने देशमा लोकतन्त्र फस्टाउन सक्दैन। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतमा कार्यरत श्रमजीवी पत्रकारहरूले समयमै पारिश्रमिक पाउनुपर्ने हो कि होइन? सञ्चार माध्यमकै विषय उठाएकोले यो कुरा सञ्चार माध्यममा त त्यति नआउला, तर सरकारको ध्यान जाओस्। नेपालको जय होस्।
यो शून्य समयमा जनताका प्रतिनिधिले जनताका समस्या समाधान गर्न सरकार समक्ष अनुरोध गर्दै आवाज उठाउने हो। सरकार सुन्न नसक्ने, देख्न नसक्ने भएको भान हुन थालेको छ। सभामुख महोदय मार्फत सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षका सांसदको काम कोरम पुर्याउने मात्र हो? जनताका प्रतिनिधिले जनता र राज्य कमजोर हुने विधेयक आँखामा पट्टी बाँधेर पास गर्नुपर्ने हो? पीडितको पक्षमा सदनमा बोल्दा सत्तापक्षलाई सुन्न मिल्दैन, उल्टै सम्माननीयलाई प्रश्न गरिन्छ। सम्मानित सदनमा शून्य र विशेष समयमा उठेका विषयमा सरकारसँग जवाब माग्दा प्रतिपक्षले सदन चल्न नदिएको आरोप खेप्नुपर्ने, प्रमाण नभएकाले माफी पाउने, प्रमाण भएकाले माफी पाउने र नियोजित र पूर्वाग्रही भएर प्रतिपक्षका नेता कार्यकर्ता बन्दी हुनुपर्ने कानुनको खिल्ली उडाएको होइन र?
नेपाली पीडित जनताका माग सम्बोधन गर्नुको सट्टा।
महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी संस्थामा बचतकर्ताको बचत जोखिममा पर्ने देखिएको छ भन्ने समाचार स्थानीय र राष्ट्रिय सञ्चार माध्यम मार्फत पटक पटक सम्प्रेषण हुँदा पनि सरकार गम्भीर हुन सकेन। सभामुख महोदय, सहकारी क्षेत्र सुझाव सुझाव कार्यदलले भदौ 25मा प्रतिवेदन बुझाउँदै सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचलन आएको छ भन्ने उल्लेख गरेको छ। उक्त सुझावप्रति सरकारले पूर्ण व्यवस्था गरेको छ। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
हामीले गएको संसद अधिवेशनमा मिटर ब्याजी सम्बन्धी विधेयकलाई उच्च प्राथमिकताका साथ पारित गर्यौं, तर समस्या जहाँको त्यही देखिन्छ। पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी, लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दुधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6-6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुःखद विषय बनेको छ। समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी, लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
देश जबसम्म हिन्दू राष्ट्र थियो, मधेस र सिङ्गो देश धार्मिक सहिष्णुताका लागि दुनियाँमा उदाहरणीय थियो। अपवाद बाहेक के मधेस के सिङ्गो देश धार्मिक विवाद र धार्मिक आस्थाका आधारमा विभाजित हुनु परेको थिएन। तर जब जनताको कुनै अभिमत बिना नेपाललाई धर्मनिरपेक्ष राष्ट्रिय घोषणा गरियो, त्यसपछि देश धार्मिक द्वन्द्वको मुखमा पुगेको आभास भइरहेको छ। अझ मधेस जब हिन्दू देवी देवताका पूजा आराधनाका समय आउँछ, हरेक पटक विवाद र द्वन्द्व किन हुन्छ? धर्मनिरपेक्षता भनेको बहुसङ्ख्य हिन्दूहरूले हेपिएर, थिचिएर र थुनिएर बस्नुपर्ने व्यवस्था हो र? सभामुख महोदय, सनातनदेखि रहिआएको धार्मिक सहिष्णुतालाई कायम राख्नका लागि बहुसङ्ख्यको सम्मान गर्दै नेपालीको साझा पहिचान सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रिय पुनर्स्थापनाको माग गर्न चाहन्छु। धन्यवाद।
आज देशभरि 31,373 सहकारी छन्। मानिसले दैनिक ज्याला मजदुरी र गरेर बचत गरेको रकम आज धेरै सहकारीले फिर्ता गर्न नसकेको अवस्था छ। बचतकर्ता निराश छन्। उनीहरू बिरामी भएको बेलामा उपचार गर्न समेत सहकारीले पैसा भुक्तानी गर्न सकिरहेको छैन। सहकारीमा जम्मा भएको रकम मनमानी रूपले घर जग्गा खरिदमा लगाएका सञ्चालकहरूले गत वर्ष साउनबाट बचतकर्ताको रकम नै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको छ। सभामुख महोदय, सरकारले गत वर्ष गत साउनदेखि सहकारी पीडितहरूको रकम फिर्ता गर्न तथा बचत कोष स्थापना गर्ने भने तापनि अहिलेसम्म कोषको स्थापना हुन सकेको छैन। आफ्नो रकम फिर्ता हुन नसक्ने सम्भावना देखेपछि सहकारी पीडितहरू आज विभागमा धरना दिन बाध्य छन्।
सरकार सरुवा बढुवामै व्यस्त छ। जनताको काम कहिले गर्ने होला, समयलाई कहिले चिन्ने होला? बेगनासतालवासी पदमजी भन्नुहुन्छ, बार बार धुलो खाएर मर्नुभन्दा एकैपटक मार्दै भन्नुहोस् भन्नुहुन्छ। घर दैलो आफ्नो क्षेत्रको गर्दै गर्दा, जनतालाई भेट्दै गर्दा निराशाभन्दा अरू केही छैन। एकातिर महानगर राजस्व वृद्धि गर्छ 300%ले, अर्कोतिर बाटोघाटोको बेहाल छ। कास्की क्षेत्र नम्बर 1 बेगनासतालदेखि माझीकुना तालबेसी हुँदै लमजुङको कर्फुटार मन्दिर जाने बाटो अति नै जीर्ण अवस्थामा छ। सङ्कल्प यात्रा पनि यही बाटोबाट भएको थियो, तर त्यो दिन सिमसार क्षेत्रको माटोले खाल्टाखुल्टी पुरिएको थियो भनेर गुनासो गर्दै दुःख व्यक्त गर्दै हुन्थ्यो। शीर्ष नेता सधैँ यात्रा गरे हुन्थ्यो, बरु धुलो नउडोस् भनेर काम त हुँदो रहेछ भन्नुहुन्छ। महानगरभित्र पर्ने वडा नम्बर 31 को माझीकुना जुन पर्यटकीय क्षेत्र पनि हो, सायद अन्य दलका शीर्ष नेतागण पनि नगएको हुनुहुन्न होला। उक्त बाटोको दुर्गति छिटो बनोस्। त्यस्तै रूपा गाउँपालिका र वडा नम्बर 32 को सिमानामा पर्ने सैलाको पुलले पनि बजेट कुरेर बसेको 30-40 वर्ष भयो भन्नुहुन्छ त्यहाँका बासिन्दा। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
नेपालको संविधानको धारा 35(4) ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीको हकको कुरा गरेको छ, तर यसमा केही परिमार्जन गर्नुपर्ने देखियो। प्रत्येक नागरिकलाई ट्याङ्करको अस्वच्छ पानी किनेर खाने हक हुनेछ भनेर संशोधन गर्नुपर्ने देखिन्छ। मेलाम्चीको पानी पाँचौँ पटक उद्घाटन भएको पनि आज 1 महिना 13 दिन भयो, तर सामाखुसी होस् कि गङ्गबु, मनमैजु, नेपालटार, फुटुङ, धर्मस्थलीका बस्ती बस्तीमा किनेको ट्याङ्करको बाहेक पानी आउँदैन। यो वर्ष पुस नलाग्दैदेखि पानीको समस्या देखिन थालेको थियो। मेलाम्चीको पानी आए सहजता हुन्छ भनियो, तर खै त मेलाम्चीको पानी नपुग्ने रिङ रोड बाहिरका बस्तीमा यो वर्ष, अर्को वर्ष र त्यस वर्षको हिउँदमा पनि पानी पुग्दैन भन्ने अहिले नै थाहा छ, पोहोर नै थाहा थियो। यही सदनमा पटक पटक बोलेकै हो, तर योजना खै, कार्यक्रम खै। पानी नचुइने तर धाराको बिल मासिक आउने हुँदा जनतामा अत्यन्त ठुलो आक्रोश छ। हप्ताको एक पटक भए पनि घरको धारामा पानी कहिले पाइने हो? मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, पानी चाहियो।
विभिन्न व्यवसाय गर्छन्, उत्पादन गर्छन्, तर नेपाली उपभोक्ताले विदेशी सामानको उपभोग गर्न बाध्य छन्। नेपाली किसानहरूले दुध सडकमा पोखेर नदी बनाएर बगाउन पर्ने बाध्यता छ। यो सरकारको त्यतातिर ध्यान छैन, वास्ता छैन, ध्यान दिँदैन। केवल ध्यान छ त कमिसन र भ्रष्टाचारतिर छ। डिडिसीका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ। त्यस्ता कमिसनखोरी प्रमुखलाई मन्त्रीले मन्त्रालयमा ल्याएर संरक्षण गरेको भन्ने बुझिन्छ। त्यस्ता व्यक्तिलाई कारवाही गरी नेपाली किसानको दुध लगातार अन्य वस्तुको बजारीकरण गरी समयमै पैसा भुक्तानी गर्नको निमित्त म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद।
सन् 1999 देखि निरन्तर जनतालाई शिक्षा पुर्याउँदै आएको खोप्प कलेज 25औं वर्षमा लागिसकेको छ। देशभरबाट 40,000 भन्दा बढी विद्यार्थी लाभान्वित भइसकेका छन्। सरकार समाजवाद उन्मुख भन्छ, शिक्षा महँगो छ, तर खोप्प कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एउटा सामुदायिक कलेज हो। त्यसले न्यूनतम शुल्कमा धेरै विद्यार्थीले, देशैभरका विद्यार्थीलाई शिक्षा प्रदान गर्दै आएको छ। मैले विभिन्न औपचारिक अनौपचारिक छलफलमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको थिएँ, कृपया खोप्प कलेजलाई विश्वविद्यालय बनाउनलाई त्यो विधेयक ल्याइदिनुहोस्। सम्माननीय सभामुख महोदय, शिक्षा नेपालको मेरुदण्ड हो, शिक्षा विकासको मेरुदण्ड हो। स्थानीय जनताले मात्र होइन, आज देशैभरबाट खोप्प कलेजमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। तसर्थ सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू संस्थागत शिक्षाको अनुभव नभएको र संरचनामा कुनै ढुङ्गा माटो पनि नभएको विश्वविद्यालयको विधेयक ल्याउनुहुन्छ, तर खोप विश्वविद्यालयको विधेयक किन ल्याउनुहुन्न? म सम्माननीय सभामुख मार्फत शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, खोप विश्वविद्यालयको विधेयक तत्काल ल्याइयोस्। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र तनहुँ 1 को देवघाट गाउँपालिकाका अधिकांश वडाहरूमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम सङ्कलन गरी नाप जाँच समेत सकी कम्प्युटरमा प्रविष्ट गरी निस्सा समेत वितरण भइसकेको अवस्थामा पनि आधिकारिक पूर्जा वितरण गर्न के कारणले रोकिएको हो, यसलाई अविलम्ब अगाडि बढाइयोस्। त्यस्तै तनहुँ, चितवन र गोर्खासँगै जोडिएको तल्लो त्रिशुली नदीमा राफ्टिङ उद्योग र एउटा प्रस्तावित ठुलो हाइड्रो प्रोजेक्ट बीच द्वन्द्व चर्कने सङ्केत देखिएको छ। पृथ्वी राजमार्गको फिस्लिङ खण्डमा एउटा जुन चाहिँ अलिकति रणनीतिक र संवेदनशील खण्ड पनि हो, त्यहाँ 100 मेगावाटको सुपर त्रिशुली हाइड्रो प्रस्तावित रहेछ। यसले राफ्टिङ गतिविधि, पर्यटनजन्य लगानी र रिभर इकोसिस्टमलाई नै खलबल्याउने संशय उत्पन्न भएको छ। EIA पनि राम्ररी नगरिएको गुनासो छ। अनुमति माग्ने र अनुमति दिने संस्थाहरू प्रश्नको घेरामा छन्। म यो सम्मानित सदनमा यो जानकारी दिन चाहेँ। धन्यवाद।
प्युठान जिल्लाको अस्तव्यस्त सडक निर्माणको अवस्थालाई व्यवस्थित गर्न मुख्यतः केही प्रमुख सडकहरूको निर्माण कार्य अघि बढाउन जोरदार माग गर्न चाहन्छु। 1. बागदुला ठुलाबेसी भीमगिठे 71 किलोमिटर सडक विगत 10 वर्षदेखि अलपत्र परेको छ। यसको ठेक्का छिटोभन्दा छिटो लगाई निर्माण कार्य तत्काल अघि बढाउन ध्यानाकर्षण गर्दछु। 2. बागदुला प्युठान सडक अन्तर्गतकै यो चाहिँ मच्छी सिमलटारी यो मदन भण्डारी राष्ट्रिय राजमार्गलाई छुट्याइएको बजेट अत्यन्त न्यून भएको छ। यसलाई छिटो चाहिँ बजेट पुग्ने गरी व्यवस्था गर्न म माग गर्दछु। भालुबाङ प्युठान मोटर बाटो विगत 70 वर्षदेखि निर्माणाधीन अवस्थामै छ। यसलाई 2 लेनको बनाउने कार्यक्रमका लागि सभामुख महोदय मार्फत अर्थ र भौतिक योजना मन्त्रालयको विशेष रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। यसको ऐतिहासिकता मेटाउने गरी अन्यत्र मोड्ने दूषित प्रयास र अनुचित कार्य अविलम्ब रोक्न माग गर्न चाहन्छु। त्यसै गरी जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग चुकाखोला चुजाठाटी तथा खलङ्गा ब्यारेक बिजुवार र बर्जिबाङ सोत्रे जलुके खण्डको निर्माण कार्य जो 67 किलोमिटर प्युठानमा पर्छ, यसको।
सभामुख महोदय, हाम्रो संसदको बैठक लाइभ नै हुने भएकोले हाम्रा बोली मात्र होइन, हाउभाउ समेत आम जनताले देख्नु सुन्नु भएकै छ। त्यसैले हाम्रो संसदको भूमिका, हाम्रो सांसदहरूको जिम्मेवारी, हाम्रो संविधानले गरेको व्यवस्था, जनताले भोगेका दुःख कष्ट पीडा आदिलाई स्मरण गर्दै हामी सबै आफूतिर फर्केर संसदको मर्यादाका साथ सांसदहरूको भूमिकाका विषयवस्तुहरूमा एकपल्ट गम्भीर भएर सोचौँ, म हार्दिक आग्रह गर्दछु। गोर्खा जिल्लाको सबभन्दा दुर्गम र हिमाली बस्ती चुम नुब्री गाउँपालिकाको सामा गाउँमा जनताको जग्गा सम्बन्धी समस्या हल गर्न सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित।